नमस्कार, स्वागत छ यहाँलाई इजी एन्ड टेस्टी कुकिङ च्यानलमा। आज म यहाँहरूलाई चिकन तन्दुरीको रेसिपी लिएर आएको छु। मैले आज घरमा तन्दुर बिना र तन्दुरी मसला बिना नै कसरी तन्दुरी बनाउन सकिन्छ यहाँहरूलाई देखाउन लागेको छु। यो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले यसरी नै बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ। यो बनाउन एकदम सजिलो छ। हामीले घरमै उपलब्ध सामग्रीहरूबाट नै बनाउन सक्छौँ। मैले घरमै उपलब्ध सामग्रीहरूबाट नै बनाउन लागेको छु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तन्दुरी बनाउनको लागि के के सामग्री चाहिन्छ तल डिस्क्रिप्सनमा पनि लेखेको छु, त्यहाँ गएर पनि हेर्नुहोला। चिकन तन्दुरी बनाउनको लागि मैले बोन सहितको छाला फालेर चिकन लिएको छु आधी केजी। चिकन अलि ठुलो पिस भयो भने राम्रो देखिन्छ। अब हाम्रो पहिलो महत्त्वपूर्ण स्टेप चिकनलाई म्यारिनेट गर्नु हो। म्यारिनेट गर्नुभन्दा अगाडि मैले यो चिकनलाई बिचबिचमा काट्छु। बिचबिचमा काट्दा मसलाहरू भित्रसम्म पुग्छ र यो एकदमै मिठो हुन्छ। सबैलाई मैले यसरी काट्दै जान्छु। मैले यसरी काटेको छु। सबैलाई मैले यसरी काट्छु। मैले चिकन काटेर रेडी बनाइसकेँ। अब म म्यारिनेट गर्छु। सुरुमा मैले दही राखेँ आधी कप। दही तन्दुरीको लागि एकदम महत्त्वपूर्ण हुन्छ। अब मैले लसुन अदुवाको पेस्ट पनि राखेँ। मैले कश्मीरी धुलो खुर्सानी पनि राखेँ। यो त्यति पिरो हुँदैन, यसले राम्रो कलर आउँछ। यहाँहरूले पिरो धेरै खानुहुन्छ भने अरू खुर्सानी पनि राख्न सक्नुहुन्छ। बेसार एक चम्चा राखेँ। गरम मसला नि एक चम्चा राखेँ। त्यस्तै गरी स्वादअनुसार नुन राख्नुहोला। अब मैले चिकनलाई राम्रोसँग मोल्छु। सबै मसला राम्रोसँग मिक्स हुने गरी मोल्नुहोला। यसलाई 3-4 मिनट मोलौँ। हामीले यसलाई राम्रोसँग म्यारिनेट गर्नुपर्छ, जसले गर्दा मसला भित्रसम्म पुग्छ र तन्दुरी एकदमै मिठो हुन्छ। यो काटेको ठाउँमा पनि हामीले भित्रसम्म मसलाहरू पुर्याउनको लागि राम्रोसँग मोल्नुपर्छ। यसरी मोलेपछि 30 मिनटको लागि छोपेर राख्नुहोला, जसले गर्दा मसलाहरू भित्रसम्म पुग्छ र तन्दुरी एकदम मिठो हुन्छ। यहाँहरूसँग समय छ भने यहाँहरूले 2-3 घन्टा राख्दा पनि हुन्छ। अब यो 30 मिनट भइसकेको छ। अब चिकन तन्दुरी बनाउन रेडी भइसक्यो। अब मैले तन्दुरी बनाउनको लागि ग्यास अन गरेर प्यानमा तेल राख्छु। यसमा मैले घिउ पनि राख्छु। घिउले एकदमै मिठो बास्ना आउँछ। तेल हामीले त्यति धेरै राख्नु पर्दैन। अब तेल तातिसकेको छ। अब मैले चिकन राख्छु। मैले चाहिँ चिकनको ठुलो ठुलो पिस लिएको छु। यहाँहरूले आफ्नो इच्छा अनुसार बनाउनु होला। यसलाई सुरुमा मैले मिडियम हिटमा 6-7 मिनट एक साइडमा पकाउँछु। हामीले ग्यासलाई मिडियम हिटमा राख्नुपर्छ। ग्यास ठुलो भयो भने यो डढ्न सक्छ। अब मैले अर्को साइडमा फर्काउँछु।
यो चिकन डढेको जस्तो देखिएको छ, तर यो मसला हो, चिकन डढेको छैन। अब मैले यसलाई 7-8 मिनटको लागि अर्को साइडमा पनि फेरि छोपेर पकाउँछु। यो मैले बोन साइजको चिकन ठुलो ठुलो पिस लिएको हुनाले मैले यसलाई छोपेर पकाउँछु। मिडियम हिटमा पकाउँदा यो राम्रोसँग भित्रसम्म पाक्छ। चर्को आगो भयो भने भित्रसम्म नपाक्न पनि सक्छ। यसलाई छोपेर पकाउँ, जसले गर्दा यो भित्रसम्म पाक्छ। अब मैले यसको बिर्को खोलेँ। यसको एकदम राम्रो कलर आएको छ र बास्ना पनि एकदमै मिठो आइरहेको छ। यो डढेको जस्तो देखिएको छ, यो डढेको मसला हो, मासु डढेको होइन। अब मैले फेरि अर्को साइडमा फर्काउँछु। यसलाई अझ एकछिन पकाएर सुक्खा बनाऊँ। यसलाई अझ हामीले एकछिन पकाउनु पर्छ। यसको मसला सुकेको छैन। यसको मसला नसुकेसम्म हामीले यसलाई पकाउनु पर्छ। हामीले यसलाई टोटल 20 मिनट जति पकायौँ। अब यो पाकिसकेको छ। अब मैले ग्यास अफ गरेर यसलाई निकाल्छु। अझै तन्दुरी रेडी भइसकेको छैन। अब म यहाँहरूलाई तन्दुरमा पकाउँदा तन्दुरीको जुन स्वाद आउँछ त्यो स्वाद कसरी लिएर आउने त्यो अब म यहाँहरूलाई देखाउन लागेको छु। यसको लागि एउटा कोइला लिएको छु मैले। अब मैले कोइलालाई यसरी आगोमा राख्छु। यहाँहरूसँग कोइला सजिलै उपलब्ध छैन भने पनि एउटा सानो काठको टुक्रालाई ग्यासमा पोलेर पनि यहाँले कोइला बनाउन सक्नुहुन्छ। तन्दुरमा पकाउँदा जुन स्वाद आउँछ त्यो कसरी लिएर आउने यहाँहरूलाई म देखाउन लागेको छु। मैले एल्युमिनियम फोइल कोइला राख्नको लागि प्रयोग गर्नलाई यहाँ रेडी बनाएको छु। यहाँले यसको साटोमा सानो कचौरा पनि राख्न सक्नुहुन्छ। र यो कोइला बनिसकेको छ। अब मैले यो एल्युमिनियम फोइलमा कोइलालाई राखेँ। यसमा मैले घिउ राखेँ। यो धुवाले नै तन्दुरीलाई एकदमै मिठो फ्लेभर दिन्छ। यहाँहरूले घिउको साटोमा तेल पनि राख्न सक्नुहुन्छ। अब मैले यो धुवाँ आइरहेको छ, यसलाई मैले 10 मिनटको लागि छोपेर राख्छु। कोइलाबाट आएको धुवाले नै तन्दुरीलाई एकदमै मिठो फ्लेभर दिन्छ। अब 10 मिनट भइसकेको छ। मैले अब बिर्को खोल्छु। यो अहिले रेस्टुरेन्टमा तन्दुरमा पकाएको जस्तो एकदमै मिठो बास्ना आइरहेको छ। अब मैले सर्भ गर्नको लागि रेडी गर्छु। यहाँहरूले तन्दुरीलाई काटेको टमाटर प्याजसँग कागती राखेर खान सक्नुहुन्छ। अब चिकन तन्दुरी सर्भ गर्नको लागि रेडी भइसक्यो। यहाँले पनि यसरी नै बनाएर खानुहोला र कस्तो भयो कमेन्ट बक्समा सेयर गर्नुहोला र मेरो फेसबुक पेजमा पनि यहाँले सेयर गर्न सक्नुहुनेछ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ सबैलाई यो रेसिपी मन पर्यो। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र नयाँ नयाँ रेसिपी हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि पनि अरू नयाँ नयाँ रेसिपी लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद। Take care, bye bye.